यति सुन्दर राम्रो दृश्य पहाडको बिचमा हाम्रो यो बनेको मन्दिर, यसलाई धाइथुम मन्दिर भनिन्छ। अनि यहाँ विभिन्न साना माताहरूको मूर्तिको स्थान सहित उहाँहरूको नाम समेत पनि लेखेर टँगाएको र यसमा समय समयमा समयअनुसार पूजा पाठ गरिने र यहाँ आएर सबैमा दर्शन गरी उहाँको आशीर्वाद अथवा मन्नत पुरा हुने आस्था छ। र यो मन्दिरलाई खास खास आर्मी, हाम्रो नेपाल आर्मीको रेखदेखमा पनि राखेको हुनाले आर्मी क्याम्प मन्दिर पनि भनेर भनिन्छ। उहाँले हाम्रो मन्दिरको धाइथुम मन्दिरको घन्टी बजाएर आनन्द लिँदै यो मन्दिर यहाँ दसैँमा अनि त्यस बाहेक बाँकी समयमा पनि यहाँको पूजा आर्चना गरेर अनि आर्मीको सल्युट सहित यहाँको पूजापाजा आर्मीहरूको ब्यान्ड अथवा बाजासहित पूजाआजा हुन्छ। र अनि वरिपरि यो घन्टी बजाएर अनि यसमा यिनी वरिपरिका दियाहरू बालेर आफ्नो आस्था राख्ने यहाँको चलन छ। यसलाई खास भन्दाखेरि धाइथुम भगवती मन्दिर भनेर भनिन्छ। र वरिपरि ठ्याक्कै यो आर्मी, हाम्रो आर्मी ब्यारेक, आर्मी क्याम्पको बिचमा यो मन्दिर स्थापना गरिएको छ। र अहिले हाम्रो धेरैजसो नेपालको मन्दिरमा चाहिँ एउटा निश्चित समयमा पूजापाठ हुने र त्यही समयमा अरू कार्यक्रमहरू हुने गर्नाले यहाँ सधैँभरि हाम्रो पुरोहित अथवा भनिन्छ पण्डित नहुने हुन्छ र आफै आएर बाहिरबाट घन्टी बजाउने अनि दर्शन गर्ने चलन छ। अनि साथसाथ यहाँ यसमाथि हाम्रो यहाँबाट माथि नाग थान भनिन्छ र यहाँ विशेष लेखिएको छ कृपया जुत्ता खोलेर जानुहोस् भन्ने। अनि यहाँ एउटा रुख पिपल अथवा कि चिलौनीको बुटामा उ गरेको र यहाँ शिव मन्दिर अथवा नागथान भनिन्छ। यहाँ नाग मन्दिर अथवा त्रिशूल साउनमा धार हाल्ने र यहाँ नागको स्थान भएको हुनाले नाग पूजाहरू हुने समय समयमा हुन्छ। अनि साउन अथवा भदौको बिचमा यहाँ खास विशेष पूजा हुने, दुधले धार दिने चलनहरू छ। यहाँ बुटामुनि यो सानो परम्परा पहिले धेरै पहिलेदेखिको परम्परा, एउटा रुखमुनि नाग धार दिने र पूजा गर्ने। यहाँ तुलसी पनि छ, तुलसी पूजा गर्ने। र यहाँ शिवलिङ्ग, शिवनागको यहाँ भगवान विष्णुको मूर्ति समेत राखिएको र समय समयमा यहाँ यज्ञ समेत हुने विशेष नागको स्थापना गरिएको छ र यहाँ धार दिने समय समयमा र पूजा गर्ने। र धेरै समय यहाँ पूजा नभएको हुनाले दसैँमा पूजा हुन्छ। उहाँले अहिले यति रुची रुची यहाँ आस्था भएको हुनाले रुची रुची यो मन्दिरमा आएर उहाँ प्रार्थना, प्रणाम प्रार्थना गर्दै हुनुहुन्छ। हामीले चाहन्छौँ उहाँको आस्था पुरा होस्, चाहना पुरा होस्। साथै सानो बाबुले पनि आनन्द लिँदै वरिपरि घुम्नु भएको छ। र अहिले जस्तो हामीले देखेर मैले भनेअनुसार यहाँ बिचबिचमा यज्ञ पनि भइरहेको छ र त्यो त्रिशूलसहित यहाँ हवन कुण्डहरू बनाएर र अहिले यहाँबाट चाहिँ राम्रो यसको मन्दिरको दृश्य देख्न सकिन्छ। र ठ्याक्क यो मन्दिरको ठ्याक्क टुप्पाबाट हाम्रो देखिन्छ हाम्रो रेसुङ्गा तपोभूमि। रेसुङ्गामा पनि एउटा सिद्ध बाबा मन्दिर छ र अत्यन्तै महत्त्वपूर्ण ठाउँमा बनेको हुनाले धाइथुम मन्दिर साथै खास मन्दिरको नाम दिइएको छ कि छैन मैले यहाँ सोध्ने प्रयास गर्नेछु। र अत्यन्तै रमाइलो ठाउँमा यो बुटामा वरिपरि
वो तुम्हें बुला रही थी जब आई नहीं। इसको दिखाओ अच्छे से।
घुमेर घुमेर प्रार्थना गरिन्छ।
बाबू गिर मत जाइयो।
र उहाँ हाम्रो खास म्याडम एकदम चाहना राखेर यहाँसम्म पुगेर आउनुभएको उहाँलाई
और सांप भी
इसके बारे में कुछ जानना चाहेंगे। इसको शिव लिंग भी कह सकते हैं, नाग थान कहते हैं हम यहाँ पे।
कभी मैं ऐसी पैर रखती ना, मेरा वो खड़ा हो गया शरीर
हम इसमें नाग का बना हुआ शिवलिंग के ऊपर नाग है और इस पेड़ में सच में ही यहाँ पे हमारा नाग देवता है, आते हैं।
पूरा लकड़ी का ऑटोमेटिक पूरे बना
जब हम इसमें दूध का धार देते हैं, धार कहते हैं, दूध चढ़ाते हैं इसमें। यहाँ पे
लकड़ी से ये पेड़ से ऑटोमेटिक बना
इसमें सावन महीने में यहाँ हम आके दूध का धार खीर करके पूजा आस्था करते हैं यहाँ। और यहाँ पे सच में आके वो किसी को क्षति नहीं पुराते हैं ना।
ये पूरा एक चक्कर जाने से पहले एक चक्कर फिर मारेंगे।
ठीक है, आप जब तक हो आप हम चाहते हैं आप घूमने के लिए देखने के लिए आए हो, आ जाओ।
नहीं, हम इतना दूर आए फिर हमको पता नहीं था, इसलिए ना तो मेरा मन है कि हम दूध चढ़ा के
बिल्कुल इसका आस्था ये है। और इसमें आप आके दूध चढ़ा सकते हो। शिव जी का मंदिर है, नाग साथ में हमारा विष्णु भगवान है।
हम कितने दूर से आए कम से कम।
और सबसे अच्छा यहाँ अच्छा बहुत सुंदर दृश्य में।
और मेरे पापा से ये नाग देवता के भक्त थे, भोलेनाथ जी के।
ओ अच्छा, चलो, तो इसलिए इसका मतलब आपके लिए और भी अच्छा महत्त्वपूर्ण चीज़ हो गया।
हाँ हाँ, तभी मेरा मन खुश हो गया एकदम से।
चलो आप आए, अच्छा लगा, आपको आनंद मिला। उहाँहरूले पनि भन्नुहुन्छ, उहाँको बाबा पनि नागको भक्त हुनुहुन्थ्यो र उहाँहरूले आएर रुच्दै रुच्दै भए पनि आएर आनन्द लिनुभयो।
डर रही है।
र हजुरहरू पनि जो देख्ने यो भिडियो देख्ने र सुन्ने मानवहरू यहाँ आएर आनन्द लिन सक्नुहुन्छ। अत्यन्तै यो पश्चिम नेपालको गुल्मीको सदरमुकाम तमघासमा धागीथुम मन्दिर भनेर भनिन्छ यसलाई। यहाँ आएपछि तपाईँले अर्जुन डाँडा, रेसुङ्गा अनि धाइथुम मन्दिर यिनी पक्कै पनि हेरेर जानु होला। एकदम अत्यन्तै सराहनीय र आस्थापूर्ण छ। यहाँ साथसाथै तुलसी पूजा, अहिले चाहिँ तुलसीको बिरुवा यहाँ स्थापना गरिन्छ। अब अहिले यो यही महिनामा अथवा अर्को महिनामा गरिन्छ होला।
घूमते हैं
र यो वरिपरि घुमेर पनि आस्था पुरा गरिन्छ।
यहाँ पूरा आते हैं,
र आज अलि मलाई पानी आएको हुनाले
पूरा साफ ही बहुत। यहाँ नागकुंड है, यहाँ से अपने आप ही आके यहाँ घूमते हैं।
नागकुण्ड यो पानी भरेको नाग पूजा, नाग पञ्चमी अथवा साउनमा यहाँ नागहरू आफै आएर बस्ने, यसमाथि चढ्ने र दुध धार दिएको खाने पिउने चलन छ र हामीले पनि देखेको कुरा हो यो।
पूरी पूरी परिक्रमा लगाते हैं मंदिर में बता।
अनि यस्तो यति रमाइलो दृश्य ल हामीले पनि हेरिराखेको, साथमा हामीलाई धेरै अत्यन्तै खुसी लाग्यो।
मंदिर में घूमते आते हैं, कुछ करते नहीं। अब उनको डिस्टर्ब करेंगे ना।
हाम्रो दिल्लीमा बसिराखेको हाम्रो यहीँको पाहुनाहरू हुनुहुन्छ, तर दिल्लीमा बसिराखेको आएर यति चाहना राखेर पानीमा रुच्दै भए पनि आएर घुमेर आस्था, आफ्नो आस्था राखेर पोखेर आफ्नो माग आस्था उहाँ पोखेर हिँड्नुभयो। र आज त अझै पनि रमाइलो रिमझिम रिम पानी परेको हुनाले अत्यन्तै रमाइलो छ। र साथमा अब सायद धेरै लामो समय पनि मेरो ब्याट्रीले समय लिन्न, यसको लागि राख्छु। अहिले मैले बनाएको भिडियो अथवा कस्तो लाग्यो, रमाइलो भए, तपाईँलाई केही जानकारी पूर्ण भए लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि पक्कै पनि यो मन्दिरको दर्शन स्वरूप एउटा लाइक चाहिँ पक्का गर्नुहोला, सेयर गर्नुहोला, ताकि सबैले दर्शन गर्न सकुन् र सबैले देख्न सकुन्, सबैले घुम्न सकुन्, सबैलाई जानकारी पाउन्। यो सबैलाई देखाउने हजुरहरू देख्नेहरूको पनि दायित्व हो। हाम्रो यो प्राचीन हाम्रो दायित्व, हाम्रो सम्पत्ति। र उहाँ एकजना उहाँ पनि हुनुहुन्छ पाहुना, खुब आनन्द आछ। उहाँ पनि नेपाली आउँछ, हिन्दी आता है। कैसा लग रहा है नेपाल के मंदिर में भीगते भीगते आके?
मजा आ रहा बहुत।
अच्छा लग रहा है? अच्छा, क्या मन्नत मांगा आपने?
बताते नहीं, सीक्रेट है।
बोलो जय भगवती माता की जय, धाइथुम की धाइथुम।
जय भगवती की जय, जय गायत्री।
ल यो मन्दिरको दर्शन स्वरूप ठिक टिको लाएर टिको लाउनु भयो, चप्पल तल झार्नु है।
यहाँ देखो, मेरा तो मन ना हो गया। चप्पल पहन के कौन गया था? ये दोनों बदतमीज।
ल ल अहिले ल मैले क्यामेरा बन्द गर्छु। यहाँ आर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूले सायद डिस्टर्ब हुने होला, उहाँहरूले रेखदेख गर्नुपर्ने हुन्छ मन्दिरको। जय दर्शन, यसको यो मन्दिरको दर्शन स्वरूप